अहिलेसम्म पत्ता लाग्या भए थाहा भइहाल्थ्यो, त्यो पत्ता लाग्या छैन होला। अब अनुसन्धान गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब यता कसैले सोधपुछ गरेका छैन। अब आफूलाई नि आशै मरिसक्यो, कसैले अहिलेसम्म पत्ता लगाएनन्, अब लाउँछन् जस्तो नि लाग्दैन, आशै मरिसकेको छ।
रवि लामिछाने जुन बेला गृहमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यो निर्मला पन्त हत्याकाण्डदेखि लिएर अरू थुप्रै कुराहरू उहाँले प्रायोरिटीमा राखेर काम गर्ने गरी तयारी गर्नुभएको थियो। उहाँले ठुला ठुला भ्रष्टाचारका काण्डहरू खोल्नेदेखि लिएर होइन यो एउटा एक प्रकारको चाहिँ एउटा चाहिँ यो एउटा सिङ्गम स्टाइलमा उहाँले काम गर्नको लागि प्रयास सुरु गर्नुभएको थियो। तर अब यो त रुचेन होइन, यहाँ त ठुल्ठुला नेताहरू नै जेल जाने अवस्था आयो। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारै ढालेर रवि लामिछानेलाई बाहिर ल्याउने मात्रै होइन कि उहाँ रवि लामिछानेलाई थुन्ने।
अहिलेसम्म पत्ता लाग्या भए थाहा भइहाल्थ्यो, त्यो पत्ता लाग्या छैन होला। अब अनुसन्धान गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब यता कसैले सोधपुछ गरेका छैन। अब आफूलाई नि आशै मरिसक्यो, कसैले अहिलेसम्म पत्ता लगाएनन्, अब लाउँछन् जस्तो नि लाग्दैन, आशै मरिसकेको छ। पहिला एक दुई वर्ष अगाडि त आउँथे, खोजीखानी गरेका छौँ भन्थे। अब अहिले चाहिँ अब गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब उनीहरूले अब पत्ता लाउँदैनन् जस्तो लाग्छ मलाई चाहिँ। अब आशै मरिसकेको जस्तो छ। हुन छैन अब त, अब कति थियो, अब चाहिँ छैन, अब लाग्दैन। कारण यस्तै हो, सोधे गरे अब गर्छु भन्दा भन्दा अब धेरै वर्ष बित्यो। अहिले चाहिँ अब सो यता अपराधी पत्ता लगाउँदै अनुसन्धान पनि अब खोजेको जस्तो देखेन। उति बेलै अब पाया हो, त्यो मैले अघि पहिले नै भनिसकेको हो। त्यही राहत नै पाया हो, जो सरकारले तोकेको थियो त्यही हो पाएको। यो कार्यालय सहयोगीमा लागेका छौँ, यता स्वास्थ्य कार्यालयमा छौँ। अब त्यस्तै हो, थाहै करार भन्ने छैन। अहिले ज्यालादारी मासिक दिएका छन्, अब त्यहीमा अब दिन काट्ने बाटो अब यस्तै हो। हाम्रो जीवन चलाउनलाई अरू केही मेलो छैन। अब घटना भयो, माहौल बिग्रियो, अनि त्यो एकदमै समस्या भए हुनाले हामीलाई अब यतिकोमा लगाइदिनु भनेको थियो। अब त्यो चाहिँ छ, 76 सालदेखि गरे हो।
अरू के भन्नु छ तपाईँलाई यो विषयमा?
अब अपराधी पत्ता लगाइदिनु त भन्थे, तर अहिलेसम्म नलगाए हुनाले आशु छैन। तर अब हजुरहरूले नि उता प्रहरीलाई अनुसन्धानवालालाई सोधिदिनु होला, अनि अब त्यही हो, कारबाही होस्, पत्ता लगाइदिनु होला। अब घटना भइहाल्यो, अब छोरी त आउँदैन, तैपनि अब सजाय मिल्यो भने अलि सन्तुष्टि चाहिँ हुन्थ्यो, त्यही हो।
रवि लामिछाने जुन बेला गृहमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यो निर्मला पन्त हत्याकाण्डदेखि लिएर अरू थुप्रै कुराहरू उहाँले प्रायोरिटीमा राखेर काम गर्ने गरी तयारी गर्नुभएको थियो। उहाँले ठुला ठुला भ्रष्टाचारका काण्डहरू खोल्नेदेखि लिएर होइन यो एउटा एक प्रकारको चाहिँ एउटा चाहिँ यो एउटा सिङ्गम स्टाइलमा उहाँले काम गर्नको लागि प्रयास सुरु गर्नुभएको थियो। तर अब यो त रुचेन होइन, यहाँ त ठुल्ठुला नेताहरू नै जेल जाने अवस्था आयो। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारै ढालेर रवि लामिछानेलाई बाहिर ल्याउने मात्रै होइन कि उहाँ रवि लामिछानेलाई थुन्ने अवस्थासम्म चाहिँ ल्याइपुर्याएको हामी सबैलाई छर्लङ्ग छ। अहिले चाहिँ यो विषयहरू प्राथमिकतामा राखेरै काम गर्नुपर्छ भन्नेमा हामी छौँ। यसमा दलीय रूपमा गर्न सक्ने कुराहरू, आवाज उठाउने कुराहरू, सदनमा यसलाई बुलन्द गर्ने कुराहरू, सम्बन्धित समितिहरूमा यो कुराहरू उठाउनेमा हामी चाहिँ लागिराखेका छौँ। अहिले त हामी रवि लामिछानेको मानवाधिकार हननको दुईटा घटना, ठुला घटनाहरू घटे कि राति उहाँलाई चाहिँ सुतिराखेको अवस्थामा अचानक उठाएर तपाईँको चितवनबाट पोखरा लिएर गइयो होइन, उहाँलाई चाहिँ एउटा स्थानान्तरण गर्ने काम गर्यो। त्यो राति उहाँको चाहिँ मानवाधिकार हनन भएको घटना थियो। र अर्को चाहिँ तपाईँको पछिल्लो समय उच्च अदालतको आदेश आएको सूचना प्रहरीले कहीँ रेडियो टेलिभिजन कतैबाट सुन्ने बित्तिकै चाहिँ कसले परिचालन गरेर हो राति नै समातेर चाहिँ अपहरण शैलीमा लिएर जाने, त्यो विरुद्ध अहिले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा पनि हामीले निवेदन दिइरहेछौँ र त्यसको राष्ट्रिय मानवाधिकार आयोगले गरेको काम के भयो भनेर हामीले फेरि सोधी पनि राखेका छौँ। भनेपछि यस्ता चिजहरू चाहिँ हामी अहिले पीडित चाहिँ भइराखेको अवस्था हुँदाहुँदैखेरि पनि हामीले चाहिँ सहकारी पीडित, त्यस पछाडि गएर चाहिँ मिटर ब्याज पीडित उहाँहरूको पनि कुराहरूलाई अहिले सरकारलाई सोध्ने कहाँ पुगेको छ होइन, त्यो पीडितहरूको चाहिँ कुराहरू कहाँ पुगेको छ भनेर सोध्ने र निर्मला पन्त हत्याकाण्ड जस्ता कुराहरूलाई पनि प्राथमिकतामा राखेर हामीले उचित चाहिँ स्थानहरूमा आवाजहरू उठाइराखेका छौँ। यसले हामीलाई गम्भीर बनाइराखेका छ। यो दुर्भाग्यपूर्ण एउटा बालिका होइन, जो चाहिँ एउटा परिवारमा पनि चाहिँ एउटा उहाँको परिवारको एउटा अवस्था हामीले बुझ्छौँ होइन।
एउटा दुर्भाग्यपूर्ण घटना थियो र त्यो घटना पश्चात चाहिँ राज्यले प्रभावकारी रूपमा जसरी अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नु पर्थ्यो र परिवारलाई उचित क्षतिपूर्ति दिनु पर्थ्यो, उहाँ चाहिँ निर्मला पन्तलाई न्याय र परिवारलाई चाहिँ क्षतिपूर्ति दिनु पर्थ्यो, त्यसमा राज्य चुकेको देखिन्छ त्यतिखेर। र विभिन्न हिसाबको चाहिँ त्यो चाहिँ अवरोधहरू, अनुसन्धानमा अवरोधहरू चाहिँ खडा भएको जस्तो देखिन्छ र अनुसन्धानलाई पठाइएका अनुसन्धान अधिकृतहरू पनि चाहिँ सक्षम थिएनन् कि, किनभने चाहिँ त्यो निर्मला पन्तको चाहिँ कपडा चाहिँ पानीमा भिजाएर पखालेको जस्तो देखिन्छ होइन, ताकि प्रमाण नष्ट होस् भन्ने हिसाबमा। त्यो सबै किसिमले हेर्दाखेरि एउटा दुर्भाग्यपूर्ण घटना घट्यो। उहाँप्रति चाहिँ श्रद्धाञ्जली छ। यो कुरा छिटो चाहिँ न्यायिक रूपमा चाहिँ पुरा होस् र उहाँलाई न्याय मिलोस् भन्ने चाहन्छु। त्यो समिति चाहिँ यस्तो, त्यो समितिले त काम भर्खर प्रारम्भ गर्ने अथवा रवि लामिछानेले काम भर्खर प्रारम्भ गर्न खोज्दै गर्दाखेरि उहाँलाई चाहिँ जुन हिसाबले खेदियो त्यो नै दुर्भाग्यपूर्ण छ होइन। उहाँलाई त काम गर्नै दिइएन नि त। उहाँले त आफ्नै चाहिँ विषयमा चाहिँ आम चाहिँ रूपमा चाहिँ झुटो रूपमा उठाइएका विषयहरूकै त्यसको जवाफ दिँदा दिँदै केही समय गयो भने उहाँलाई राम्रोसँग काम गर्न दिएन। पछिल्लोचोटि चाहिँ केही ठुला चाहिँ घोटाला गर्ने, ठुला चाहिँ काण्डहरू मचाउने व्यक्तिहरू चाहिँ जब पक्राउ हुन थाल्यो त्यस पछाडि त उहाँलाई काम गर्न दिएन, त्यस पछाडि पुरै खेद्ने काम भयो। त्यो कारणले गर्दाखेरि यदि रवि लामिछानेले चाहिँ कम्तीमा पनि 6-8 महिना जति काम गर्न पाउनु भएको थियो भने यस्ता केही काण्डहरू जुन एउटा चाहिँ अहिलेसम्म हामीलाई त्यसको चाहिँ भनौँ न केही अत्तो पत्तो छैन, हामी के भएको होला भन्ने हुन्थ्यो, त्यसको वास्तविकता बाहिर आउँथ्यो र चाहिँ पीडितहरूले न्याय पाउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ। यो त प्रमाण नष्ट गर्नेहरूलाई नै समातेर अनुसन्धान सुरु गर्ने हो भने कसले प्रमाण नष्ट गर्न लगायो, त्यसमा को को संलग्न थिए, कहाँ कहाँबाट आदेश आयो, त्यो आदेश कसरी आएको थियो भन्ने हिसाबमा अलिकति त्यसको, किनभने इन्भेस्टिगेटिभ एउटा चाहिँ प्रोसेस हुन्छ होइन अनुसन्धानको, त्यो अनुसन्धानको पछाडि लाग्ने हो भने यो चाहिँ अनुसन्धान चाहिँ टुङ्गिन सक्छ र दोषीहरू पक्राउ पर्न सक्छन् जस्तो लाग्छ। म चाहिँ आशावादी छु। यदि तर दृढ भएर लाग्नु पर्यो, यदि हामी दृढ भएर लाग्ने हो, अनुसन्धान अधिकृतहरू चाहिँ सम्बन्धित सरकारका चाहिँ अधिकारीहरू दृढ भएर लाग्ने हो भने यस्ता चाहिँ अहिलेसम्म चाहिँ गुपचुप भएका घटनाहरूको अनुसन्धानबाट दोषीहरू पत्ता लाग्ने र निर्दोषहरू चाहिँ उनीहरू अहिले जुन हिसाबको एउटा पीडामा छन् त्योबाट उम्किने अवस्था चाहिँ हुन्छ। नेपालको मानव अधिकारको सूचकाङ्क त्यति राम्रो छैन। हामी चाहिँ अलिकति एउटा आत्मनिर्भर एउटा चाहिँ स्ट्रक्चरमा भएको कारणले गर्दाखेरि हरेक परिवारले आफ्नो खेतीपाती गर्ने, कमाउने, खाने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ घटनाहरू कम घटेको जस्तो देखिन्छ। तर मानव अधिकार हननका चाहिँ एकदमै चाहिँ एउटा भनौँ न विषम घटनाहरू हामी कहाँ घटिराखेका छ। अब यो चाहिँ व्यक्ति हत्यादेखि लिएर टर्चरहरूदेखि लिएर थुप्रै चाहिँ कुराहरू घटिराखेका छ। नेपालको मानवाधिकार सूचकाङ्कलाई बलियो बनाउने हो भने हाम्रो मानवाधिकार संयन्त्रहरूलाई बलियो बनाउनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेका कुराहरूलाई सरकारले कार्यान्वयन गर्ने तहमा लिएर आउनुपर्छ। अहिले राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्छ, केही सिफारिस गर्छ, तर सरकारले त्यसलाई कार्यान्वयन गर्दैन होइन, यस्तो अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा मानवाधिकार संयन्त्रहरूलाई अलिकति बलियो बनाएर चाहिँ ल्याउनुपर्छ र मानवाधिकारवादी संस्थाहरू पनि अलिक निष्पक्ष हुनुपर्छ। मानवाधिकारवादी संस्थाहरू पनि चाहिँ दलीय हस्तक्षेप भएको जस्तो देखिन्छ। मानवाधिकारवादी नेताहरू चाहिँ कुनै न कुनै दलसँग आबद्ध भएको जस्तो आउँछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो मानवाधिकारको सूचकाङ्क बलियो बनाउनको लागि चाहिँ अहिले रहेका चुनौतीहरू चाहिँ अलिकति बुझ्नुपर्छ हामी।
सर्वोच्च अदालतमा एउटा क्रुसल खालको एउटा महत्त्वपूर्ण मुद्दा विचाराधीन छ। ठ्याक्कै रौतहटको त्यो इँटा भट्टावाला केसको इँटा जो छ, अफ्ताब आलमजीको जुन केस छ, त्यस्तै ठ्याक्कै त्यस्तै केसको प्रकृतिको चाहिँ मुद्दा एउटा सर्वोच्चमा विचाराधीन छ। मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले चाहिँ त्यसमा एकदमै प्रुडेन्सियल काम गर्छ, एकदम राम्रो न्याय दिन्छ। यो निर्मला प्रकरणमा जुन सफाइ पाएका प्रहरीहरूलाई पुनरावेदन नै गर्ने नगर्ने भनेर महान्यायाधिवक्ताले लेखेको पत्र थियो, त्यो पत्रका विरुद्ध चाहिँ त्यहाँ मुद्दा विचाराधीन छ। अफ्ताब आलमको केसमा पनि यही हो, ठ्याक्कै महान्यायाधिवक्ताकै पत्रका कारण रोकिएको थियो पुनरावेदन। र यो मुद्दामा पनि त्योभन्दा बाहिर जाने कुरा हुँदैन।
सर्वोच्च अदालत, किनभने सर्वोच्च अदालतले त्यो देशको कानुनको व्याख्या गर्ने हो, कानुनहरूलाई निर्देशित गर्ने हो, नजिरहरूको निर्माण गर्ने हो नि त। त्यस कारणले सर्वोच्चबाट समय लाग्छ। अब नेपालको अब न्यायपालिकाको अवस्था यस्तै छ, समय लाग्छ, मुद्दाहरू फर्च्यौट हुन वर्षौँ लाग्छन्, त्यो वर्षौँ लाग्छ। तर त्यहाँपछि चाहिँ निर्मला प्रकरण फेरि एकचोटि पुनः अनुसन्धानको दायरामा आउँछ र यति प्रमाणहरू अहिले पनि विद्यमान छन्, यति प्रमाणहरू विद्यमान छन्, यति ठाउँहरू विद्यमान छन्, यति खालका लजिकहरू विद्यमान छन्, स्टोरीहरू छन्, सर्कमस्ट्यान्सेसहरू त्यो किसिमका अहिले पनि त्यो कोर्टलाई काम लाग्ने खालका सर्कमस्ट्यान्सेसहरू पनि अहिले पनि विद्यमान छन्। तर दुर्भाग्य के भने ती सर्कमस्ट्यान्सेसहरूतिर अनुसन्धानहरू गर्ने मान्छेहरूको ध्यानै जाँदैन। त्यस कारणले यो मुद्दा अहिलेलाई शिथिल भएको जस्तो मात्रै हो। त्यो शिथिल हुन नदिने, यो मुद्दालाई चाहिँ कुनै हालले पनि निभ्न दिन नदिने यो आगो जो छ त्यसका लागि मैले अहिलेसम्म एकदमै चौतर्फी रूपमा आक्रमण भएर पनि होइन, आफैलाई समस्यामा हालेर भए पनि, मुद्दा खेपेर भए पनि, विभिन्न खालका गाली गलौज सहेर भए पनि मैले चाहिँ त्यो मुद्दालाई वास गरिरहेको छु। र मेरो यो पत्रकारिता जीवनको 35 वर्ष पुरा भएको छ। यो 35 वर्षमा चाहिँ मैले सिकेको एउटै कुरा के हो भने पत्रकारिताको प्रतिष्ठा बढाउने काम सिकेको छु मैले। मेरो हातबाट अहिलेसम्म पत्रकारिताको प्रतिष्ठा गिराउने काम कहिले भएको छैन। मैले ठुल्ठुला लडाइँहरू लडेको इतिहास छ र म त्यो पुस्ताको मान्छे हुँ जसले चाहिँ नेपाली पत्रकारितालाई ग्रास रुटमा ल्याएको। हामी मोफसलका पत्रकार होइनौँ, हामी नेपाली पत्रकारितालाई जीवन्त बनाउने उपकरण त्यो पुस्ताका मान्छे हौँ। हामी मिसन पत्रकारिताबाट दीक्षित मान्छेहरू हौँ र नेपालको व्यावसायिक पत्रकारिताको पहिलो पुस्ताका मान्छे हौँ। त्यस कारणले हामी मिसन पत्रकारिताको केही अंश हामीमा छ। हामी एजेन्डामा काम गर्छौँ, हामी एजेन्डा सेट गर्छौँ, एजेन्डामा काम गर्छौँ। निर्मला प्रकरण पनि मेरो लागि त्यही एजेन्डा हो। यो एजेन्डा मेरो जीवन पर्यन्तको एजेन्डा हो। र म पत्रकार साथीहरूलाई के भन्न चाहन्छु, विशेष गरेर अहिलेसम्म जे जस्तो भयो भयो, तपाईँहरूले कता हेर्नुभयो, के हेर्नुभयो, विशेष गरेर क्राइम बिटको साथीहरूले र त्यो पनि ठुलो हाउसहरूको साथीहरूले कता हेर्नुभयो, के हेर्नुभयो, तमाम प्रश्नहरू अनुत्तरित छन्। तमाम प्रश्नहरूमा तपाईँहरूले समाधान दिन सक्नुहुन्थ्यो, तपाईँहरूले गर्नु भएन। तपाईँहरूसँग स्रोत छ, तपाईँहरूसँग साधन छ, तपाईँहरूसँग एउटा माध्यम छ, ठुलो माध्यम छ, तपाईँहरूको आवाज धेरै सुनिन्छ, तर तपाईँहरू कम बोल्नुहुन्छ। यसको यथार्थ त आन्द्रा भुँडी चिरेर ल्याउनु पर्ने तपाईँहरूले हो। हामी त एउटा सानो सहरमा बसेका छौँ, सहर पनि होइन हाम्रो त, हाम्रो त गाउँ हो। हामी गाउँमा बसेका पत्रकार हौँ। हामीसँग स्रोत छैन, साधन छैन, आवाज छैन, पहुँच छैन, र पनि हामी लडिरहेका छौँ। र म फेरि साथीहरूलाई के भन्न चाहन्छु र विशेष गरेर सचेत वर्ग जो अहिले देशभरिको सचेत वर्ग मेरो पक्षमा छ, I know that, मसित छ र ठुलो जनमत छ। त्यो 2-4 हजारको 8-10 हजारका ट्रोल आर्मीबाट डराएर बसिन्न। ती ट्रोल आर्मी कुन किसिमका हुन्, कुन दिशाबाट बगिरहेका छन्, कुन दिशाबाट आइरहेका छन्, I damn care. तर म तपाईँहरूलाई सबैलाई के विश्वास दिन चाहन्छु भने मैले यो केसमा पनि 6वटा मुद्दा हालेका हुन् मेरा विरुद्ध, 5 मुद्दाको किनारा लागिसक्यो र मुद्दाहरू त्यही अदालतले खारेज गरेका छन्। अरू मुद्दा, यो मुद्दामा चाहिँ सम्मानित अदालतको एउटा भर्डिक्ट आएको छ, म त्यसलाई पुरा सम्मान गर्छु। मेरो कुनै केही भन्नु छैन त्यसमा। म जे भन्ने छु, म अबको न्यायिक निरूपणको प्रक्रियामा म पुनरावेदनमा भन्ने छु, म त्यसलाई म पुनरावलोकनमा भन्ने छु। र साथीहरूलाई एउटा के भन्छु भने मैले गरेको कामले नेपालको पत्रकारिताको प्रतिष्ठा बढ्नेछ, समृद्ध हुनेछ नेपालको पत्रकारिता। एउटा नयाँ आयाम, स्वतन्त्रताको नयाँ आयाममा म प्रवेश गरेको छु। तपाईँले महेन्द्रनगर जस्तो सानो ठाउँमा बसेर कुरा गर्यो भन्नुहोला, तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, म नेपालको पहिलो व्यावसायिक पत्रकार पुस्ताको पत्रकार हुँ र मैले मेरो हजारौँ पत्रकारहरू जन्माएर बसेका मान्छे हुँ। गाउँ गाउँमा पत्रकारिता पुर्याउने मान्छे हुँ, गाउँ गाउँमा वास डगहरूको निर्माण गर्ने जन्माउने मान्छे हुँ। त्यस कारणले मेरो हातबाट व्यावसायिकभन्दा बाहिर कामै हुँदैन। यो अहिलेको केसमा पनि, जुन केसमा अदालत, सम्मानित अदालतको जुन फैसला आएको छ, त्यो केसमा पनि व्यावसायिक रूपमा, नैतिक रूपमा, कानुनी रूपमा कहीँ पनि चुकेको छैन भन्ने कुरा म उच्च अदालतमा यो कुरा प्रस्तुत गर्नेछु र त्यहाँबाट उच्च अदालतले मेरो कुरालाई मान्नेछ। Thank you.